Hello everyone, welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भनौँ न। आफ्टर लङ टाइम, कति दिनपछि भ्लग लिएर आएको छु। राम्रो देखेछ कि नै? देखेछ कि नै? राम्रो देखेछ कि नै?
सेलरोटी बनाउने कति गाह्रो छ यहाँ। यहाँ देखेनुहोस्, यसरी गर्नुपर्ने, चामललाई कुट्नुपर्ने अरे।
पिसेको हो।
पिसेको हो? अच्छा, पिसेको। अच्छा, पिसेको यसरी कुटेर मिठो हुन्छ कि नै कुन्नि?
धेरै छैन के अरे, अनि धेरै भए पो ओखलमा पिसिन्छ। थोरै 1 किलो जम्मा, 1 किलो छ।
अच्छा, थोरै भएर मात्रै यहाँ कुटेको, पिसेको।
यस।
के मसिनो हुन्छ नि? मान्छे राम्रो।
को राम्रो रे? हामी चाहिँ आज सेलरोटी पोल्नका लागि के भनौँ, पिठो तयार पारेछौँ। चामल भिजाएर आधी घन्टा जति सुकाएर अनि यसरी पिसेको। के अरे, धेरै छैन नि त चामल। उहाँले पिस्नु भएको छ, सिक्दै हुनुहुन्छ।
सिक्दैछन्।
आजको हाम्रो प्लानिङ के थियो अरे बुढो? आजको हाम्रो प्लानिङ के थियो?
प्लानिङ त अर्कै थियो कि अब बिचमा चेन्ज भयो प्लानिङ जति सबै।
के प्लानिङ थियो होला त?
आज मुभी हेर्न जाने प्लानिङ थियो होइन।
बुढो फर्स्ट टाइम जान लाग्नु भएको थियो कि होइन? अहिलेसम्म जानुभयो तपाईँ?
मुभी गएको थिएन अहिलेसम्म है। हामी मुभी सुभी गएको थिएन अहिलेसम्म। जाने
यस्ता पनि हुन्छन् मान्छे, यस्ता हुन्छन्। घरबाट बाहिर ननिस्किने, घुम्न जाऊँ डुल्न जाऊँ भने अह नेभर, कहिले नमान्ने। यसपालि बल्ल बल्ल मनाइएको थियो, तर हाम्रो प्लान चाहिँ सक्सेस भएन, किनकि हामी खास आज फिल्म हेर्न जाने भनेको थियौँ, हल्का बजार पनि जानु काम थियो, तर क्यान्सल भयो। आज चाहिँ दिदीले चाहिँ पाहुना खुवाउने भएको कारणले सेलरोटी दिदी चाहिँ नभ्याउने भएर अनि सेलरोटी पोल्न चाहिँ मलाई लगाउनु भयो। यसलाई पनि टाइम लाग्छ नि त। सो आजको प्लानिङ चाहिँ हाम्रो क्यान्सल भयो। बजार चाहिँ जान्छौँ होला बेलुका बेलुकातिर, तर मुभी हेर्न चाहिँ कुनै दिन जाम्ला। कस्तो भइरहेछ? हात दुखे छैन? मेरो त रातो भएको छ मेरो त।
अलि साह्रो पर्ने रहेछ नि त, होइन?
पछाडि चाहिँ सामान धेरै छन् है हाम्रो घरमा चाहिँ। ऊ त्यो प्याज चाहिँ मैले घरबाट लिएर आएको हो, तिनवटा प्याकेट। घरमा लगाउँछौँ नि त हामीले। यसो हुन्छ, बिस्तारै गर्नु आरामले। मैले चाहिँ यता फेरि कति महँगो हुन्छ कि यो भएकै छैन। यति यति गर्नु अब।
कहिले कुटे भएको हुन्छ त, कहिले कहिले कुट्ने होइन।
यस्तो कामहरू पनि अझ बिहा गरेपछि सिक्यो होला वास्तवमा भन्ने हो नि। यता भारी बोक्ने यताउति गर्ने त भइहाल्यो, तर घरको काम गर्ने चाहिँ बिहा भएपछि अनुभव गर्नु भएको छ उहाँजीले, हो कि होइन बुढो?
हो, हजुर हो।
बिहा गरेपछि चाहिँ धेरै कुराहरू सिक्नु भएको छ।
है, गर्नुपर्छ।
आजको काम चाहिँ हाम्रो सेलरोटी पोल्ने काम हो भनौँ न। इधर देखिए जी, काम चाहिँ राम्रो छ उहाँजीको, सिक्दै गर्नुभएको छ। नयाँ नयाँ बुहारीहरूले जस्तै सिक्नु भएको छ, हो कि नै?
अब नजानेपछि नयाँ बुहारी त भइगयो नि, होइन? जाने भए त गर्नै पर्दैन।
मेरो चाहिँ हात एकदम सजिलो फोरा उठ्छ, कुनि किन हो। यहाँ कस्तो रातो भइसकेको छ। अस्ति घर जाँदा यहाँ फोफन्डा उठिसक्यो त, यहाँ यत्रो फोरा थियो। आफै सन्चो हुन्छ फेरि।
जस्तै कुनै हातै धेरै के कमलो भएर हो कि के हो, एकदम छिटो घाउ हुन्छ, चोटपटक लाग्छ भयो होला। हो, हाम्रो के भनौँ, दिनभरिको काम यस्तै भइरहेछ। बिदाको दिन पनि छैन सुख, होइन? हो कि नै?
बिदाको दिन।
हो कि नै? मैले के के काम जानेको थिएँ अरे भर्खर बिहा गर्ने बेलामा? मैले त्यस्तो काम जानेकै थिएन है।
के अरे खाना पकाउन जाने थियो होला अलिअलि, त्यही पनि केही पढेर अरे म्यानेजमेन्ट पढेर,
म्यानेजमेन्ट हो कि होटल म्यानेजमेन्ट हो?
होटल म्यानेजमेन्ट
अनि
त्यही पढेर जानेको खाना पकाउन पनि, न त त्यही पनि जान्नु थिएन होला,
मैले 2 क्लास पढ्दाबाट सिकेको खाना बनाउन त के
होइन होला।
हो।
त्यो क्लासमा त बच्चै थियो होला, यत्रो बच्चै।
हो साँच्चै 2 क्लासमा पढ्दाखेरि मैले फर्स्ट टाइम तरकारी पकाएको आलु र सोयाबिन पकाएको थिएँ, याद छ मलाई। अनि त्यति बेलामा चाहिँ मैले बरु के गरेको थिएँ भने, हाम्रा छोटा राजा,
कहाँ हो, कहाँ कहाँ खेलिरह्यो? के खेलिरहेको?
ए नो बेबी नो, हामीले के पकाउने अरे आज?
सेलरोटी।
सेलरोटी। ल हेलो गाइज भनिदिनुहोस् न त।
हात हात हेलो गाइज, अझ अनि
हाम्रा छोटा धन हो, छोटा धन, काम नलाग्ने, रिसाउन मात्रै जानेछ, हो कि होइन? अरे अझै
के हेरेको तिमी कुट्ने?
यहाँको घामले डढेर सेप।
दुई कलर भएछ नि, सेतो र कालो, दुई कलरको। त्यही भएर बाहिर निस्किने होइन गाइज, कालो भइन्छ यो घाममा।
ओहो नि,
यता कालो मान्छे झन् कालो भइन्छ, चिन्न पनि छोड्छु नि।
त्यही भएर ननिस्केको ढुङ्गा छ।
घाममा निस्किने होइन कि, यति साह्रो घाममा कालो भइन्छ। होइन चला
काम जारी छ बोल्दै बोल्दै सोल्टीको।
यो नि रोटी बनाउने हो, यो नि रोटी बनाउने हो।
मेरो बुढोलाई पनि भ्लगमा आउन मन लागेको छ कि, हो कि होइन?
भ्लगमा आउनु होइन, काम गर्दा गर्दा बस।
चामल चामल
के हो,
चामल चामल।
चामल हो?
इङ्ग्लिसमा त आउँदैन।
इङ्ग्लिसमा आउँदैन, राइस भन्छ, राइस।
इङ्ग्लिसमा किन
यहाँ छ त राइसको स्पेलिङ
यो रोटी बनाउने हो दुईटा।
RIC। नै होइन, यो माम खाने हो नि चामल त, चामल त माम खान पर्यो नि होइन र?
के हो? भुटेको माम
यस,
भुटेको माम खाइछ?
पकाई सबै गर्यो।
अनि खोर्सानी खाने हो।
सरी,
खाली
नक्कली छोरी।
नक्कली छोरी।
हजुर छोरा हो छोरी हो?
हजुर हो कि केटा हो कि छोरी हो?
हजुर केटी हो। के हो, किन हाँसेको?
ल हाम्रो रेडी हुँदैछ है, हाम्रो के पिठो रेडी हुँदैछ।
तर हुँदो रहेछ। टाइचन चामलको बनाउँछौँ रोटी, अरूको खासै के भनौँ फुले जस्तो लाग्दैन क्या, राम्रो भए जस्तो लाग्दैन यस्तो यस्तो। अनि सुजी हाल्छौँ। बनाउन नआउने मान्छे हो म भने चाहिँ अहिले चाहिँ एक्सपर्ट भएको छु सेलरोटी बनाउन चाहिँ। सुजी पिठो केही नै हाल्दैन हौ त्यस्तो त। 1 किलो चामलमा मैले चाहिँ लगभग सुजी 2टा प्याकेट जति हाल्छु कि,
यहाँनिर आधी आधी केजीको।
धेरै हाल्न हुन्न भन्छन्, तर म चाहिँ हाल्छु है सुजी चाहिँ। आजको दिन यसैले भुसी हो यो, सिमलको धुलो भन्छ यसलाई चाहिँ। यो चाहिँ रोटी बन्न मद्दत गर्छ भनौँ न, त्यस्तै हो कि रोटीलाई यसो। के हो यो चाहिँ हामीले साउने सङ्क्रान्तिमा पोलेर यति बनाएर राखेको थियौँ। अब सबै युज त भयो, अलिकति पनि राख्नु पर्ला नि। अन्त सानो प्लास्टिकको उस छ। तर घिउले रोटी बन्छ भनेर हामीले चाहिँ यतातिर चाहिँ हाल्छौँ।
हाल्दैन। त्यतिको कमुलो त बन्छ होला नि, घिउ हाल्यो भने कमुलो हुन्छ नि।
यो चाहिँ बाउनीहरूको उयसो के आइडिया। मैले स्कुलमा तिहारमा सेलरोटी पोलेको थिएँ नि, घिउ हालेर कस्तो मजाले हालेर रहेछ क्या। 2 किलो हो कि समथिङ कति, 2 लिटरै, 2 किलो भनेको लिटर जस्तै होइन र?
2 लिटर अँ त्यस्तै त्यस्तै।
2 लिटर हालेको कस्तो राम्रो बनेको थियो सेलरोटी त्यति बेला। के अरे तताएर चिनी उमालेको पानी हो यो चाहिँ। यस्तो डल्ला डल्ली हुन दिनुहुन्न भन्छ। लगभग यो बन्न बन्न लागिसक्यो यो पिठो चाहिँ। गाउँमा चाहिँ हामीले तेल हालेर बनाउँथे। मैले अस्ति तेल हालेको नि, आधा लिटरको पनि आधा हालेर बनाएको।
त्यही भएर कमिलो भएको थियो नि अहिले।
बनाउन चाहिँ बनाउँछु।
बनाउन आफ्नो आफ्नो तरिका हो।
हातको फोफन्डा उठिहाल्यो। यस्तो नजाति छ मेरो हात, केही काम गर्नु हुँदैन।
चिनी त 1 केजी नै हालेन, 1 केजीको आधी केजी, आधा केजी, आधा केजी हो त्यो चिनी।
चिनी कति हाल्नु भएको अनि 1 केजी, आधी केजी होइन नि त त्यस उस हेर्नु न।
आधा केजी थोरै राखेको छु मैले, 100 ग्राम जति बचाएर।
बन्छ। हामीले चाहिँ यसरी बनाउँछौँ रोटी। पहिला मैले रोटी बनाउन सिकेको चाहिँ कोबाट होला?
त्यो स्कुलमा त होला नि होइन?
कहाँ स्कुलमा मम्मीसँग सिकेँ मैले।
हुन्छ।
म बिहा भएपछि, मैले बिहा हुनुभन्दा एकचोटि पोलेको थिएँ रोटी। त्यो पनि मामाहरूलाई त्यो उसमा तिहारमा, हाम्रो गाउँतिर त दुधै खुवाउने भन्छ नि त, अनि त्यति बेला पोलेको, त्यति पोलेको थिएँ मैले। अनि त्यसपछि अहिले चाहिँ के अरे बिहा भएपछि चाहिँ मम्मीले पोल्न लगाउनुहुन्थ्यो नि त, आफूले यताउति कोसेली लैजाने चाहिँ आफूले पोल्नुहुन्थ्यो, लास्टमा मलाई पोल्न लाउनुहुन्थ्यो। त्यही गरेर सिकेको। अहिले चाहिँ फाइनल्ली पर्फेक्ट भइयो।
अहिले आफैले है।
पिठो बनाउने यताउति सबै मै आफै अहिले त। बाहिर काम धेरै नजाने नि, खाना बनाउनहरू यताउति त जानिन्छ।
हेर्नुहोस् है, हेर्नुहोस् हाम्रो गर्मीमा रोटी पोलाएको कहानी कतिको।
अनि धेरै नाटक नगर्नु अहिले।
ओहो नि रोटी है। रोटी
दुइटाले गर्नुपर्छ हौ दिदी काम।
रोटी पोलाइ।
यस्तो नजातिसँग पोल्यो के।
केले पोल्यो?
ए नानी,
खै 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 कस्तो फुलो रहेछ।
हातै पोल्यो कि आज त दिन त मेरो त रहेछ कि मान्छे।
जुम जुम गरेर। अब यस्तो गर्मीमा तैमाथि घाम
ए हो,
अनि पोल्ने मान्छे हात नपोलेर के पोल्छ त फेरि जनता जान्न चाहन्छन्।
रिस उठाउँछ।
रोटी पोलाइ यस्तो गर्मीमा है, दिएको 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 पसिना आएर हो नि, पसिना आएकै रहन्छ। पसिना भनेको त
भिडियो गर्ने मान्छेको आँखा नि पसिना त आमाको छेउमा बस्ने मान्छेको आँखा के अरे।
म यहाँ कति मेहनत गरेको छु यहाँ भिडियो बनाउन। कस्तो छ रोटी? रोटी चाख्न जानु पऱ्यो है।
ओइ मा रोटी गरम छ रोटी है। गर्मी मौसममा रोटी यस्तो मजाले खानु। हेर्छु।
के हेर्नु?
रोटी हालेको कसरी हाल्ने चाहिँ अरे। हो।
त्यो पुरेको ध्यान यस्तो मजाले फुल्छ हेर्नु।
फुल्छ भन्दा नि ठुलो हुन्छ।
पुरेको।
त्यो यत्रो ठुलो होइन, खतरा फुलेछ त। यो घाममा। ए लोच्ला है फेरि।
ग्यासको बचत गरेको भित्र त मिल्थ्यो नि पोल्न नि। अस्ति नै दुःख गरेर पोलेको नि यो दाउरा।
राम्रो बन्छ कि अब हेरौँ है।
भयो भने त मेरो चुट्टिसक्यो।
कस्तो बन्छ है? कहाँ चुट्टिने? खै खै खै, ऊ फुल्लेछ त।
सानो बनाएको।
फुल्लेछ त।
इन्डिङमा।
खतरा फुल्लेछ त है। राम्रो भएछ।
झारे।
त्यो त राम्रै भएको छ त। राम्रो छ, राम्रो छ। सेलरोटी एकदम राम्रो छ है।
Keep it up, okay.
होइन, यस्तो। के यस्तो? हेर। उनीहरूको मान्छे त्यहाँ।
ठिक भएको छ है।
के भएको दाउराको?
बाँसको दाउरा चाहिँ काम लाग्छ है। ग्यास बचाउँछ अरे।
अनि ग्यासको बचत गर्नु पर्यो।
दाउरा ग्यासको बचत भएर।
कहिले रुन नि भ्याउँछ, कहिले झगडा गर्न नि भ्याउँछ।
के अरे यो, हँ?
मुखभित्र भन्नुहुन्छ त मलाई चाहिँ।
रोटी भ्याइयो है पोलेर।
कहाँ भ्याउनु, अझ एउटा पोल्नु।
हाँ, अझ एउटा छ। तेरीमा टोक्ने यो रोटी।
राम्रो।
ल खाने हो, रोटी खाने हो। फाइनल्ली बनाएर भ्याइयो भनौँ है। ओहो, लास्ट गएर होला नि होइन?
हेर्नु न रोटी त।
लास्ट गएर होला सायद, राम्रो बनाएको के हो?
हो नि अझै।
यो पूजा गरेको त पुरै देवताहरू खुसी भएर आयो कि हो खानालाई? देवताहरू खुसी भएर आयो जस्तो छ।
मजै लाग्यो।
ल लास्ट लास्ट रोटी हो यो फेरि। ल त फेरि फाइनल्ली लास्ट रोटी नि भयो, भ्याइयो। ल ल ल ल, फाइनल्ली रोटी भ्याइयो रोटी। 4, 5, 6, 7,
हजुरले खानुभएको नि गर्नु है।
8, 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 35, त्योसँग 34, 35।
यहाँभित्र नि एउटा बस्यो। मैले खाएको 35।
अनि एउटा चाहिँ मैले खाएँ है। टोटल्ली 35 त बन्ने रहेछ। 1 केजी के हो त्यो चामल
सुजी पनि हो एक।
प्लस 1 केजी सुजी मिलाएर टोटल्ली 35 रोटी बन्ने रहेछ है।
यहाँ पनि एउटा बन्छ।
भयो, त्यो त फाल्दै हुन्छ त्यो।
कहाँ फाल्नु, लास्टको रोटी खानु हुँदैन नि त त्यो।
अच्छा, बनाएर राखिदिने, चढाइदिने त्यो पनि। ल भनेपछि टोटल्ली हाम्रो
बुढा खानाहरू त खानुहुन्छ अरे।
35 रोटी बन्यो हाम्रो, हामीले पकाए अनुसार है। तपाईँहरूको कति बन्छ पनि, 1 केजी सुजी 1 केजी चामलमा।
भयो। अब फाइनल्ली हाम्रो रोटी पोल्ने काम सकियो, घाम पनि डुब्यो भनौँ न।
ल
यो चाहिँ यो तेल राख्नुपर्छ भाइ।
रोटी पनि
हेलो गाइस, यो लिन आउनुहोस्। अनि मैले पोलेको रोटी यहाँ छ। यो चाहिँ आज दिदीको लागि पोल्दा हो। अनि आज हाम्रो प्लान एउटा थियो, एउटा भयो काम। त्यही भएर सो आजको भिडियो यति नै। हेलो, आजको भिडियो हाम्रो यति नै भनौँ।
यति नै भयो।
के गरेर त्यो केही भन्नु न, भन्नु न, भन्नु न।
के भन्ने हो मैले? के भन्ने हो?
यसो बुढीको के अरे युट्युब च्यानलमा के भन्छ, subscribe like
अच्छा, like share subscribe गरिदिनु होला गाइज।
के त अनि कसको च्यानल
अच्छा, बिन्दा राणाको च्यानलमा, मेरो बुढीको बिन्दा राणाको च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज।
देखेछ भने भिडियो अग्लो छ।
म त अग्लो छु के हो होइन, क्यामेरा भेटेछ मान्छेमा भेट्छ।
के अरे सो आजको लागि यति नै। अनि हामी चाहिँ आजको प्लानिङ अब कहिले सक्सेस गर्ने त? अब
नेक्स्ट छुट्टीमा,
नेक्स्ट छुट्टी
नेक्स्ट के अरे स्याटरडे, नेक्स्ट स्याटरडे अब।
स्याटरडे। अब मेरो छैन नि त छुट्टी, त्यही भएर गाह्रै छ। शनिबार बाहेक साउन महिनामा त बिदा पनि छैन हाम्रो।
ल ल ल ल, गर्मी पनि बहुत छ है।
सो आजको भ्लग यति नै। हेरेर के अरे माया गरिदिनु होला, like share subscribe and comment पनि गर्न नबिर्सिनु होला है त। एकदम गर्मी छ। सो आजको भिडियो यति नै, नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.